इलाम जिल्लाको प्रशासनिक नेतृत्व अहिले काभ्रेका माधवप्रसाद ढुंगानाको काँधमा छ। निजामती सेवामा झन्डै 36 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी माधवप्रसाद ढुंगाना कुशल प्रशासकका रूपमा परिचित छन्। इलामका प्रमुख जिल्ला अधिकारी माधवप्रसाद ढुंगानासँग कार्य सम्पादन, कार्यक्षेत्र, स्थानीय तह निर्वाचन, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञसँग शम्भुको यो 55औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ इलामका प्रमुख जिल्ला अधिकारी माधवप्रसाद ढुंगानासँगको कुराकानी।
तपाईँको यो म एउटा आफू चाहिँ के कुरामा भाग्यमानी मान्छु भने म कहाँ आएको सेवाग्राहीहरू चाहिँ म कालो मुख लगाएर फर्काउन्न। हुने भए तिनीहरूलाई यसरी यो यो हिसाबले भनेर तरिका सिकाइदिएर, नहुने भए पनि यो यो काम गर्नुपर्ने छ तपाईँ बाँकी रहेछ, यो चाहिँ गरेर ल्याउनुहोस् अनि हुनसक्छ भनेर देखाइदिन्छु, तरिका सिकाइदिन्छु। नहुने मान्छेलाई यो बाटो तपाईँले समात्दै नसमात्दै हुन्छ, यो चाहिँ अहिले तपाईँको सम्भावना छैन, यो कारणले यो कानुनले तपाईँको यो गर्न सकिँदैन भनेर पठाइदिने गरेको छ। त्यो हिसाबले भन्दाखेरि मान्छे क्लियर कट कुरा गर्दा खुसी नै भएको देखिन्छ। त्यस्तो छ, मान्छेको स्वभाव भएर पनि होला होइन, मलाई खासै दबाब आउने गरेको छैन। मैले धेरै दबाबको महसुस कहिले पनि जीवनमै गरेन, किनभने एउटा त मेरो बानीले गर्दा पनि होला, म क्लियर कट कुरा गरिदिने र हुने काम हुन्छ भने नहुने काम यो यो कारणले हुन सक्ने नहुने भन्ने हुनाले धेरै दबाबको सामना गर्नु परेन। जस्तो हुने काममा पनि अब झिङ्गाइ गरेर बस्ने हो भने दबाब हुन्छ होला, अब सुई सुई काम गरिदिने भएको हुनाले दबाब नहोला। त्यस कारणले मैले धेरै दबाबको महसुस गर्नु परेको छैन आजका मितिसम्म। त्यस्तो छ, हामीसँग संयन्त्र त हाम्रो गेटबाट सुरु हुन्छ। जस्तो मान्छे आउने बित्तिकै रिसेप्सनमा हाम्रो कुन ठाउँमा के जाने, के तपाईँको सेवा के चाहिने भन्ने व्यवस्था छ। त्यसैमा हाम्रो दर्ता पनि व्यवस्था छ। गेटैबाट मान्छेहरूलाई म यहाँ जानुपर्ने रहेछ भन्ने थाहा छ। कार्यालयको लेआउट पनि भाग्यले भन्नुपर्छ, इलाममा सबै लेआउट हाम्रो मिलेको छ। जस्तो हाम्रा बाहिरबाटै सेवा लिन सक्ने खालका दुईटा तिनवटा शाखा छ, जस्तो बाहिरबाटै लिने नागरिकता, पासपोर्ट र यो रस्ते पत्र। हामीले बाहिरबाटै मान्छेले आदि काम हुन सक्ने, फोटो खिच्न र सही गर्न मात्र भित्र आउनुपर्ने व्यवस्था गरेका छ। र भित्र आउनु परे कतिपय गाउँमा मान्छेलाई पनि रिसेप्सनमै क्लियर कट त्यहाँ जवाफ दिएपछि रिसेप्सन इन्ट्री अथवा इन्ट्रान्स अफ the office पनि हो, त्यसले सानो काम गर्छ तर ठुलो महत्त्व राख्छ। त्यस्तो भएको हुनाले त्यसलाई पनि चुस्त दुरुस्त राखिएको छ। र त्यहाँ बस्ने मान्छेलाई पनि ओरिएन्टेसन गरे हुनाले ती सेवाग्राहीलाई असलसँग राम्रोसँग हाँसेर भनिँदाखेरि तिनीहरूलाई पनि आधा रिलिफ हुँदो रहेछ, त्यस्तो छ। अनि यो संहिता पछि र संहिता अघि भन्ने चाहिँ कतिपय कार्यालयहरूमा फरक छ। हाम्रो चाहिँ संहिता र पछि र संहिता अघिमा एउटै कार्यक्रम छ हाम्रो। हामी संहिता अघि पनि गाउँपालिका अथवा गाविस अथवा चाहिँ नगरपालिकाको सिफारिसले नागरिकता बनाउँथ्यौँ, अहिले पनि उनीहरूकै सिफारिसको आधारमा नागरिकता बनाउँछौँ। उनीहरूकै सिफारिसको आधारमा चाहिँ यो जन्मदर्ता मृत्युदर्ताहरूको चाहिँ आधारमा हामीले प्रमाणपत्रहरू दिन्छौँ। त्यस कारणले हामी कहाँ त्यस्तो फरक छैन। तर जिल्लाको ओभरअल कुरा गर्दा संहिताको हिसाबले चाहिँ अहिले चाहिँ मान्छेहरूले पहिला गाउँपालिकामा गर्ने कुरा अहिले वडामा गर्छन्, वडाबाटै सिफारिस लिन्छन्। आफ्नो वडामा चाहिँ प्राय वडा सचिवले वडाको चाहिँ अध्यक्षले चिनेकै हुन्छ। त्यो हिसाब किताबले अहिले अलिकति सरल होला उनीहरूलाई काम। र अनि अर्को चाहिँ के भने भर्सन, जुन भर्सनमा एउटा जनतामा सुसूचना भयो, सुसूचित भए, त्यो अवेरनेसले गर्दा पनि जनता पनि अब काम लिन सक्ने अवस्थामा छन्। पहिलाको चाहिँ मान्छेहरूलाई एउटा के होस् थियो, के हुन्छ, कसरी गर्नुपर्छ भनेर मान्छेहरूले मान्छेको सूत्र खोज्थ्यो भने अहिले यो कामको लागि यो रहेछ व्यवस्था, यस्तो छ भनेर तमाम हाम्रो सिटिजन चार्टरदेखि लिएर कार्यालयका ड्यासबोर्डहरूले समेत पनि सहयोग गरेका छ। कतिपय ठाउँमा अडियो बोर्डहरू छन्, तिनीहरूले गर्दा मान्छेलाई अलिक सहज र काम गर्नलाई चाहिँ मान्छेमा अलिकति सुसूचित भइरहेको अवेरनेस भएको अवस्था छ अहिले। अब जुन बेला मैले जागिर सुरु गरेँ 2043 सालमा, आजभन्दा 36 वर्ष अगाडि, त्यो बेलामा साँच्चै भनौँ न हामीसँग अरू अप्सन पनि थिएन र त्यो बेलाको शिक्षाको भर्सन पनि अलिक परम्परागत टाइपको थियो। अब अहिले शिक्षाका भर्सनहरू, एजुकेसनहरू पनि एकदम आधुनिक टाइपका छन्। त्यो बेला हाम्रो अप्सन धेरै थिएन। हामीले रोज्ने भनेको निजी क्षेत्रमा धेरै छँदै थिएन, उद्योग धन्दा पनि धेरै थिएन। जागिर नै हामी जस्ता अब्बल र अब्बल साबित गर्न सक्ने मान्छेलाई यो जागिर अथवा चाहिँ निजामती सेवा एउटा चाहिँ प्रमुख गन्तव्य थियो। त्यही गन्तव्यलाई हामीले यो मेरो टार्गेट हुनसक्छ भनेर गन्तव्यलाई पछ्याउँदै गएको अवस्था हो। र जागिरको हिसाबमा चाहिँ अब मैले धेरै टार्गेट राखिरहनु पर्दैन। म 18 वर्ष हुने बित्तिकै जान्थेँ 5 महिना लिएँ। त्यस कारणले जागिरमा त्यसै गरी सुरु भयो। अब जस जुन बेला सुरु गरियो शैक्षिक योग्यता पूर्ति गर्दै जाने, त्यसपछि जागिरमा जाँदै गर्ने गरेर यो अवस्था चाहिँ आइपुगेको अवस्था हो। र साँच्चै भन्नुपर्दा अरू अप्सनहरू के के हुन्छन्, के छन् भन्ने धेरै हामीहरूको पालामा अप्सन नभएर पनि हामी यता आयौँ होला। अहिलेको जस्तो भयो अप्सन भए भए धेरै कुरा हेर्थ्यौँ होला। अनि त्यसमा भन्दा पनि अरू चाहिँ के छ भने यो निजामती सेवामा आकर्षक हुनुभन्दा आफूभन्दा अगाडिका पिँढीहरूले गर्दा नि हो। हामीभन्दा अगाडिको पिँढीमा देखेर यो निजामतीको क्रेज चाहिँ अलिक बढी छ, अलिक इज्जतदार छ, अलिक त्यो बेला चाहिँ रातो टिका सरकारको आएपछि अर्कै हुन्छ भन्ने जुन क्रेज थियो, अहिले चाहिँ यो क्रमशः अलिकति भत्किँदै गएको, अलिकति यसको चाहिँ स्तर भन्दा नि यसको मान्यता अलिक कम भएको हो कि जस्तो छ। तर त्यो बेला यसको क्रेज अझ बढी थियो। त्यसरी पनि हामीलाई यसले आकर्षणको बिन्दु भएर तान्नलाई सहयोग गर्यो। म त्यसैले त्यतातिर ढलेको थिएँ। अहिलेको पुस्ता निजामती सेवामा पूर्ण आकर्षण देखिन्छ। हुन त तपाईँको अहिले पनि मान्छेहरू धेरै यता आइरहेका छन्, तर त्यसभन्दा कई बार 5 बार 10 बार चाहिँ अन्त गएका छन्। कारण के त भन्दा अहिले अप्सन भेराइटी छ, तपाईँको निजी क्षेत्रमा पनि धेरै अप्सन छ, सार्वजनिक बाहेकका अरू त्यस्ता खालका क्षेत्रमा पनि बढी अप्सन छ। र आफैले गर्छु भन्दा पनि नयाँ नयाँ भर्सनका नयाँ नयाँ व्यवसाय पेसाहरू आएका हुनाले अहिले मान्छेले निजी पेसा अगाल्छु, अरू चाहिँ एनजिओहरूमा गर्छु, अरू चाहिँ म के भने काम गर्छु भन्दा पनि अप्सन अलिक बढी भएको हुनाले निजामती सेवामा अलिक कम देखिन्छ युवाहरूको। ल साँच्चीकै भनौँ भने अलिक स्तरीय युवाहरूको त अझ बढी यो यसमा चाहिँ रुचि चाहिँ होइन, तिनीहरू अन्तै गएको देखिन्छ। अहिलेको अवस्था त हाम्रो पालामा स्तरीय मान्छे यता आउँथे, अहिले चाहिँ अब स्तरीय मान्छेको गन्तव्य अन्तै हुनसक्छ भनेर लागेको देखिन्छ। त्यसको कारण चाहिँ के हुनसक्छ भने एउटा यसमा चाहिँ दिएको सेवा सुविधा कम भएको होला। अब यहाँभन्दा बरु अन्त गयो भने कमाउन सकिने अथवा त्यहाँ जीवन उपयोगी काम गर्न सकिने अर्को होला। र अर्को चुनौतीको हिसाबले पनि त्यहाँ अझ बढी मान्छेको चुनौतीपूर्ण काम गर्न चाहन्छ नि, त्यता अझ बढी चुनौतीपूर्ण काम भन्ने भएर होला कि जस्तो मलाई लाग्छ। होइन, निजामती सेवामा यो पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर जस्तो कार्य सम्पादन सम्झौता गरेर मान्छेलाई पठाएपछि त्यति तँलाई यो अवधिमा यति काम गर्नुपर्छ भनेर दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो न्यूनतम 1 वर्ष अथवा 2 वर्षको दियो भने टार्गेट गऱ्यो भने हाम्रो अहिले पनि वार्षिक योजना भने 1 वर्षको बन्छ जस्तो, त्यो होइन, 2 वर्ष 3 वर्षको दिनुपर्छ, त्यही टर्मलाई तोकेर दिनुपर्छ र तैँले यति गर्नुपर्छ भन्नुपर्छ। क्रमशः योजनामा पनि सुधार हुँदैछ। पहिला त्यो कार्य सम्पादन सम्झौता हुँदैन थियो, अहिले अधिकांश निजामती सेवामा कार्य सम्पन्न सम्झौता हुन्छ। तैँले यति समयमा यो काम गर्नुपर्छ, तेरो टार्गेट यो हो भनेर दिँदाखेरि के हुन्छ भने मैले गर्ने काम के के हो मलाई ज्ञान हुन्छ, त्यही अनुसार मैले आफूलाई निर्देशित गर्छु, त्यही बाटोमा म दोहोरिएर जान्छु होइन। अब जहाँसम्म सरुवाको कुरा गर्नुभयो, कार्य सम्पन्न सम्झौता को समयावधिभन्दा अगाडि नै सरुवा भयो भने अटोमेटिक उसलाई गरेको सम्झौता उसले पालन गर्न सक्दैन। सम्झौता पालन गर्न नसक्दा अर्को दोस्रो व्यक्ति आएर त्यो कार्यालयको त्यो काम उनी काम गर्नु पर्यो। दोस्रो व्यक्तिले उसको लय समात्न पनि सक्छ, नसमात्न पनि सक्छ। समात्यो भने त धेरै थोरै उसको प्रवृत्ति होला, समात्न सकेन भने त्यो जुन योजना हो त्यो धाराशाही हुन्छ, त्यो परिपूर्ण हुँदैन। त्यो परिपूर्ण नभएपछि के हुन्छ भने सरकारको सम्पूर्ण उद्देश्य, सम्पूर्ण क्रियाकलापमा असर पर्छ। होइन, अब यो हाम्रो इलामको हकमा सुरक्षा हामीले चुस्त दुरुस्त राखेको छ। हाम्रो सम्पूर्ण सुरक्षा निकायहरूको बिचमा समन्वय गरेर हामीले एकीकृत खातको योजना बनाएका छौँ। त्यही योजना अन्तर्गत हामी चुनाव सम्पन्न गर्छौँ र अहिलेसम्म योजना अनुसार नै हामीहरूको काम भएको छ। त्यो बिचमा आउने चुनौती के के हुन सक्छन्, त्यसका लुप होल्स के के हुन सक्छन्, ती कुराहरू पनि हामीले पहिचान गरेका छौँ। ती पहिचान गरेर तिनीहरूको कसरी समाधान गर्नुपर्छ, हुन सक्ने सम्भावित हामीहरूलाई आउन सक्ने अरू नटहरू के हुन सक्छन्, बोल्टहरू के हुन सक्छन् भनेर हामीले त्यसलाई पनि अनुमान गरेका छौँ। ती अनुमानको आधारमा हामीले यसमा यो सोल्युसन गर्छौँ, यस्तो कुरा भयो भने यस्तो गर्छौँ भनेर योजना बनाएको छौँ। ती नै योजना अनुसार गर्छौँ। जहाँसम्म चुनावको कुरा छ, हामीले यी हाम्रा मतदान केन्द्रहरूलाई संवेदनशील, अति संवेदनशील, सामान्य भनेर वर्गीकरण गरेका छौँ। यी समय अति संवेदनशीलहरूमा, संवेदनशीलमा र सामान्यमा त्यस्तै हिसाबले डिप्लोइमेन्ट र त्यही हिसाबले हामीले सुरक्षाको पनि प्रबन्ध गरेका छौँ। त्यो हिसाबले हामीलाई त्यति चुनावलाई फेस गर्न, चुनावलाई चाहिँ म्यानेज गर्न, चुनावलाई चाहिँ हामीलाई चाहिँ गर्न हामीलाई गाह्रो छैन। होइन, अरू केही छैन। निर्धक्कसँग इलामको हकमा चुनाव शान्तिपूर्ण रूपमा निष्पक्ष तरिकाले सम्पन्न हुन्छ र जनताहरूलाई पनि आफू निर्धक्क भएर आफूलाई रुचाइएका आफ्नो गाउँको ठाउँको स्थानीय तहको निर्वाचनको हिसाबले उन्नति गर्ने, प्रगति गर्ने मान्छेहरूलाई यहाँले भोट हाल्नुहोस्। तपाईँहरू निर्धक्क सुरक्षित हुनुहुन्छ र आफ्नो अभिमत जाहेर गर्नुहोस्, जसले तपाईँलाई चाहिँ 5 वर्ष शासन गरोस् अथवा तपाईँलाई सेवा गरोस्, त्यो मान्छेहरू छान्नुहोस् भन्ने।